भाग्न लिने, खेती किसानी गर्ने, चाहिँ जागिर खाने, व्यवसाय गर्ने बाहुन छेत्री चाहिँ अब मङ्गोललाई पनि भोट दिन तयार छ है। मैले हेरेर आएको, म गाउँमा गएर आएँ होइन, उनीहरू पनि वाक्क भएको छ। किन भन्दा नाङ्गो रूपमा चाहिँ हाम्रो यो बाहुन छेत्री नेताहरू काम छैन, नाङ्गो रूपमा लाग्यो। किन भन्दाखेरि तपाईँको अब यहाँ आयो नि त कुरा आउँदा, अब बिरलाल दाई, अब फेरि दाई दाई नै हो नि, बिरलाल दाई अब पार्टी खोलेर गयो, कार्य भएर गयो होइन, दाई नै हो, तर पहिला दाई भनिरहेको, अहिले भाइ भन्नु मिलेन। अब बिरलाल दाईले पार्टी खोल्यो, चुनाव चिन्ह त छैन दाईको त, बिरलाल दाईको। अनि त्यसपछि बिरलाल दाईको कार्यकर्ता के भन्दो रहेछ भन्दाखेरि भोट कहाँ हाल्ने भन्दाखेरि भोट त भालेमै हो नि भन्दो रहेछ क्या। अनि फेरि अब भन्नु त नहुने हो, म डिजिजीको भोट त भाले नै हाल्नु भन्दो रहेछ होइन। मङ्गोलको यतिसम्म चाहिँ नैतिकता हुन्छ, तर बाहुन छेत्री 30 वर्षदेखि काङ्ग्रेसले भोट त कहाँ हाल्ने भन्दाखेरि अब हाम्रो उम्मेदवार छैन काङ्ग्रेसमा अहिले बाहुन छेत्री, हाम्रो उम्मेदवार जहाँ छ त्यहीँ हाल्ने, कम्युनिस्टमा हाल्ने। हेर्नुहोस् है, बाहुन छेत्री यस्तो नाङ्गो हुन्छ, नाङ्गो हो, टोटली नाङ्गो। अनि चाहिँ नि भएन भनेर हाम्रै गाउँको, हाम्रै गाउँपालिकामा 35 वर्ष काङ्ग्रेस भएको बाहुनले अब बाहुन बाहुन त त्यो इसारामै चल्छ कुरो। अनि गुरुङहरूको भोट पनि 300 भोट, काङ्ग्रेसको भोट अर्कै पार्टीको चाहिँ नि कम्युनिस्ट पार्टीको बाहुनलाई हाल्नु भएको छ। यसरी नाङ्गो रूपमा चाहिँ नि भएपछि चाहिँ त्यो जो व्यवसाय गर्ने जो बहुसङ्ख्यक 80% बाहुन छेत्रीहरू वाक्क भएको छ, यो नैतिक रूपमा पतन भयो। अब मङ्गोलले जित्छ, मङ्गोलले भोट दिन तयार, अनि के छ भन्ने कुराहरू आयो है। त्यसो भए हुनाले मैले चाहिँ फेरि बाहुन छेत्रीलाई के भन्छु भने उनीहरू पुरानो खेलाडी चाहिँ हो है, फेरि पुरानो खेलाडी हो, यो खेल हो। खेल भइसकेपछि अब जितेपछि त जित्यो नि जसरी नै होइन, जितेपछि त जित्न त मान्नु पऱ्यो खेलेपछि। तर हामी त पुरै प्रतिपक्षी हो अहिलेलाई होइन, जनताले प्रतिपक्षमा पाउनु पऱ्यो भनेर भनेको हो, प्रतिपक्षको भूमिका छ। अनि अब सैद्धान्तिक रूपमा जित छ, सबै कुरा छ, तर के गर्दा चाहिँ धेरै भोट झर्छ त भनेर चाहिँ सोध्नुपर्ने देखेँ मैले चाहिँ। त्यो किसिमले चाहिँ भोट कसरी झर्छ? अब बाहुन छेत्री हेर्नु त त्यहाँ सबभन्दा गरिब जस्तो सबभन्दा मैला जस्तो लगाएर खुट्टा ढोक्छ, मुसाको पुच्छर पनि खान्छ, अनि चुनाव जितेपछि या फेरि यहाँ फाइभ स्टारमा आएर खान्छ नि फेरि बिफ स्टिक हेर्नु होइन। चुनाव चाहिँ गर्छ त्यो मुसाको माछाको आन्द्रा, मुसाको के के तित्ते सिधै जे पनि खाने। त्यसो भएको हुनाले के गर्दा भोट झर्छ भन्ने कुरातिर हामी यो चुनावी समीक्षा कुराहरू बताएँ र मैले यो राखेँ। र अब चाहिँ समय उपाध्यक्ष दाईहरू हुनुहुन्छ र गोपाल दाईप्रति चाहिँ गहिरो सम्झना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय मङ्गोल।